हामी हाम्रो नगरपालिकामा समग्र विकास निर्माण भएको देख्न चाहन्छौँ। हाम्रो नगरवासीले सबैले सुखको महसुस गर्न पाउने वातावरण सिर्जना होस्, त्यो हामी चाहन्छौँ। त्यो हिसाबले हामी काम गर्न चाहन्छौँ। सबै नगरवासीका घर घरमा सडक पुगोस्, सबै नगरवासीको घरमा उज्यालो बत्ती बलेको होस्, सबै नगरपालिकाको नगरवासीहरूले स्वास्थ्य सफा खानेपानी पिउन पाउन्, त्यसै गरी स्वास्थ्यको ग्यारेन्टी हामीले गर्न पाऊँ, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्यको व्यवस्था हामीले गर्न पाऊँ। समावेशी परिकल्पना जुन नेपालको संविधानले गरेको छ त्यो समावेशिता हाम्रो नगरपालिकामा हामीले स्थापित गर्न पाऊँ। हाम्रो देश सङ्घीयतामा गएको छ, सङ्घीयताको प्र्याक्टिसलाई संस्थागत गर्न सकौँ। त्यो हिसाबले हामी काम गर्ने तपाईँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नेपाल अधिराज्यभरिको प्रमुखहरूले हामीलाई अहिले हेरिराख्नु भएको छ भने उहाँलाई पनि म आग्रह गर्न चाहन्छु। म आफूले पनि त्यो हिसाबले काम गर्न चाहन्छु। हामी महिला भएको खास गरिकन अहिले हाम्रो देशमा 753वटै स्थानीय तहमा विशेष गरिकन महिला नै उपप्रमुख हुनुहुन्छ। त्यसो भएको हुनाले महिलाले गर्ने काममा हामी हरेक काम पारदर्शी हिसाबले गर्न सकौँ। हरेक हाम्रो नगरवासीहरूको मनको ढुकढुकी बन्नको निमित्त उहाँहरूसँगै बसेर, सँगै बसेर खाने, सँगै बसेर सुत्ने, सँगै बसेर उठ्ने, सँगै बसेर हिँड्ने, उहाँहरूको सुख दुःखमा साथ दिन सक्ने काम गर्नको निमित्त पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।